साथीहरूलाई नमस्ते। अहिले हामीले जुन स्टक मार्केटको नेप्सेको चाहिँ नि कुन ट्रेन्ड कहाँनिर पुग्यो भनेर एउटा अपडेट गरौँ भन्ने कुरा रहेर यो भिडियो तयार गरेको छु। यसमा चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै हामी नयाँ एउटा बुल ट्रेन्डमा प्रवेश गरेको जस्तो देखिन्छ। हामीले लास्ट टाइम भने जस्तै 20-30 पोइन्टबाट 2030 पोइन्टबाट चाहिँ माथि हामी 3048 पोइन्टसम्म चाहिँ माथि अप ट्रेन्डमा गयौँ। यसलाई मैले यहाँनिर स्केच गरेर देखाएको छु होइन। अब हामी कतातिर जान सक्छौँ भन्ने कुरा छ कि यो त करेक्सन हो कि होइन, is this the correction भन्ने कुरो चाहिँ, is this correction भन्ने कुरो चाहिँ छ होइन। यो करेक्सन हो त भन्नु भने अब हामी यसपछि चाहिँ यहाँ जुन जाँदैछौँ हाम्रो बाटो यो हुनसक्छ होइन, यस्तो हुनसक्छ, यस्तो हुन पनि सक्छ होइन, हुन पनि सक्छ। यहाँसम्म चाहिँ हामी पुगेका छौँ होइन, यहाँसम्म चाहिँ हामी पुगेका छौँ। आज हामी चाहिँ यो कहिले भन्दाखेरि अस्ति पुग्यौँ है। अब लास्ट टाइम चाहिँ नि हामी यहाँसम्म पुगिसकेपछि के हुनसक्छ त, यस्तो यो बाटो आउन सक्छ भन्ने एउटा टेन्टेटिभली चाहिँ नि मेरो प्रेडिक्सन छ होइन। अब यो कस्तो छ भन्दाखेरि 3048 भनेको लास्ट टाइमको अगस्त 19मा आएको हो। तपाईँले डेट याद गर्नुभएको छ? योभन्दा अगाडि हामी 3100 यस्तै टपमा चाहिँ अगस्त 18मा नै पुगेका थियौँ। 2021 अगस्त 18मा टपमा पुगेका थियौँ, 3 वर्ष अगाडि। अब 3 वर्ष पछाडि आएर हेर्दाखेरि 2024 अगस्त 19मा नै चाहिँ हामी ठ्याक्कै यो टपमा आइपुगेका छौँ। 3 वर्षको एउटा साइकलमा टप टु टप भएको छ। त्यसले गर्दाखेरि पनि एउटा के देखिन्छ भन्दाखेरि ट्रेन्ड चाहिँ नि यो एटलिस्ट यो एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। यो नहुनु पनि सक्छ होइन, तर मेरो विचारमा चाहिँ अब हामीले सायद एउटा करेक्सन चाहिँ नि मिट गरेका छौँ। अब यो करेक्सन चाहिँ मोस्ट प्रोभाब्ली सेप्टेम्बर 2024 को लास्ट विकसम्म भनेको 25 देखि 29 अफ सेप्टेम्बर यस्तै करिब करिब अब भनौँ न अहिले हामी अगस्त 22मा छौँ, आज अगस्त 22 भयो होइन। यो पोइन्टमा आउँदाखेरि अगस्त, यो चाहिँ अगस्त 19 को थियो यो चाहिँ होइन। अब हामी यहाँबाट सेप्टेम्बरसम्म आइपुग्दाखेरि आज अगस्त कति भयो, अगस्त 22 छ होइन। 22बाट भनेपछि तपाईँ एटलिस्ट अब करिब करिब एक महिना एक हप्ता जस्तो चाहिँ करेक्सनतिर जान सक्ने सम्भावनाहरू प्रबल छ। हुन त यो बुल मार्केट हो होइन, बुल मार्केट भएको हुनाले यो त्यहाँबाट फेरि माथि नै जाला, बुल मार्केट हुने सम्भावना चाहिँ बढी छ। त्यही भएर अब आफ्नो आफ्नो स्टकहरू कुनै कुनै स्टकहरू बढ्न पनि सक्छ, कुनै कुनै स्टकहरू घट्न पनि सक्छ। तर मोस्ट प्रोभाब्ली मार्केटै ट्रेन्ड यदि करेक्सनतिर गइदियो भने चाहिँ ट्रेडरहरूले चाहिँ बेच्नु पनि उपयुक्त हुनसक्छ। तर अब आफ्नो आफ्नो स्टक अनुसारले अलिकति स्ट्राटेजीहरू फरक फरक रहन सक्छ। फेरि यही कुरा हुन्छ भन्ने पनि छैन, ग्यारेन्टी छैन होइन, किनभने मार्केटको हजारवटा बाटोहरू हुन्छ। मोस्ट प्रोबेबल बाटो चाहिँ यो हुनसक्छ भन्ने मेरो प्रेडिक्सन हो। साथीहरूलाई चाहिँ के कस्तो लाग्छ आफ्नो एनालिसिस गरेर एउटा यसलाई चाहिँ एउटा रेफरेन्स रूपमा मात्र लिने होइन, हुन नि सक्छ नहुन नि सक्छ। बिचबिचमा ढुक्क ढुक्क गरेर मार्केट बढ्ने गरेर पनि चाहिँ हामीलाई लोभ्याउन सक्छ। यति बेलामा निस्क्यो भने एटलिस्ट पनि हामीलाई अहिले जति पनि कमाएको छ, जस्तो धेरै साथीहरूले एराउन्ड 50% यहाँ यो 20-30देखिको माथितिर एराउन्ड 50%भन्दा बढी साथीहरूले कमाइसक्नु भएको छ। त्यसमा अब आजभोलितिर निस्क्यो भनेदेखि तपाईँहरूको 20-25 एटलिस्ट 25-30% चाहिँ सेभिङ हुनसक्छ। यहाँ आएर फेरि हामी किन्न सक्ने स्थिति हुनसक्छ है। अब त्यसो भए हुनाले यो एउटा रेफरेन्सको लागि हो। अब साथीहरूले आफ्नो एनालिसिस गरेर अगाडि बढ्नु होला। मेबी मलाई जहाँसम्म लाग्छ हामी करेक्सनतिर आइपुगिसकेका छौँ जस्तो लाग्छ है। अब यही 100% हुन्छ भन्ने छैन, यहाँबाट माथि लाग्दिनु पनि सक्छ। एउटा स्टडी मात्रै हो है, एउटा केस मात्रै हो, मिल्न नि सक्छ नमिल्न नि सक्छ। मैले तपाईँलाई भनिहालेँ स्टक मार्केट भनेको जोखिमको क्षेत्र हो, यसका हजारवटा बाटोहरू हुन्छन् होइन। त्यसो भएको हुनाले कुन बाटोबाट जान सक्छ भनेर 100% ग्यारेन्टीका साथ कसैले पनि भन्न सक्दैन। यो जस्तो एउटा टेक्निकल एनालिसिसले देखाइएको कुरा मात्रै भयो है त। ल साथीहरूको लागि आजलाई यति नै भने।
बाई।